नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 41औं श्रृङ्खलामा आज हामीले चीनका तीनवटा महान चाडका लागि तयार गर्नुपर्ने खाद्य पदार्थ युआन स्याउ, टङ्ग च र युए पिङका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। खाद्य पदार्थ सम्बन्धी चीनको परम्पराको विशेषता वर्षका महत्त्वपूर्ण चाडका बेला स्पष्ट रूपमा देखिन्छ। वसन्त चाड, तुआन उचे नामक चाड र टुङ छेउचेलाई चीनका परम्परागत चाडहरूमध्येका तीनवटा महान चाड मानिन्छ। यी तीनवटा चाड मनाउनका लागि तयार गर्नुपर्ने खाद्य पदार्थ युआन स्याउ, टङ्ग च र युए पिङ हुन्। अब हामी यी तीनवटा खाद्य पदार्थबारे सविस्तार जानकारी हासिल गरौँ। दशैं नेपालीहरूका लागि सबैभन्दा ठूलो, भव्य र रमाइलो चाड भएझैँ चिनिया पात्रो अनुसार वसन्त चाड चिनियाहरूका लागि सबैभन्दा ठूलो, भव्य र रमाइलो चाड हो। वसन्त चाडका बेला तयार पारिने खाद्य पदार्थहरू एक सेट नै छ। दशैंपछिको तिहार जस्तै वसन्त चाड अर्थात् नयाँ वर्षको पहिलो महिनाको पहिलो दिनदेखि 15औं दिनलाई वसन्त चाड भनिन्छ को अन्तिम भागलाई युआन स्याउचे भनिन्छ। यस दिन चीनका सबै घरमा युआन स्याउ नामक खाद्य पदार्थ, नेपालमा रसबरी जस्तै खाद्य पदार्थ खानुपर्ने चलन छ। तर चीनका उत्तरी र दक्षिणी भेगमा यस्तै किसिमको खाद्य पदार्थको नाम फरक छ। उत्तरी भेगका मानिसहरू त्यसलाई युआन स्याउ भन्छन् भने दक्षिणी भागका मानिसहरू यसलाई थाङ युआन भन्दछन्। तर थाङ युआन र युआन स्याउ बनाउने तरिका अलि फरक छ। चीनको उत्तरी भेगमा युआन स्याउ खाद्य पदार्थ बनाउने तरिका यस प्रकार छ। तिल, बदाम, काजु, मुङ आदिका गेडाको धुलोमा चिनी वा मह हालेर ससाना गोला डल्ला बनाइन्छ। अनि ती ससाना गोलाकार डल्लाहरू पानीमा भिजेपछि 1 मिटर व्यास भएको ठूलो नाङ्लोमा भरिएको लेसिलो चामलको पिठोमा पटक पटक घुमाइन्छ। ती गोलाकार डल्लाहरूलाई लेसिलो चामलको पिठोमा त्यसरी पटक पटक गुडाउँदा तिनीहरूमा पिठो टाँसिएर अन्तमा रसबरी जस्तै अन्डाभन्दा सानो गोलाकार बन्दछ। यी गोलाकार डल्लाहरूलाई युआन स्याउ भनिन्छ। केही वर्षदेखि यता मानिसहरू धेरै व्यस्त हुन थालेकाले उनीहरू अब यो खाद्य पदार्थ बजारबाट मात्र किन्ने गर्दछन्। भनौँ, हरेक वर्षको युआन स्याउचे चाड आउनुअघि सडक सडकका छेउछाउ वा बजार बजारमा व्यापारीहरू तत्स्थानमै धेरै किसिमका युआन स्याउ बनाएर बेच्ने गर्दछन्। स्वास्थ्यका कारणले आजकल सरकारले यस्तो तरिकाले व्यापार गर्न तिनलाई छुट दिने गरेको छैन। पेइचिङमा ताउस्याङछुन र कोइस्याङछुन नामक पुरानो नामी मार्काका युआन स्याउ देशवासीहरूले सबैभन्दा बढी मन पराउँदै आएका छन्। चीनको दक्षिणी भेगका बासिन्दाहरू यो खाद्य पदार्थ आफै बनाउन मन पराउँछन्। उनीहरूले तातो पानीमा पकाइएको लेसिलो चामलको पिठोलाई भाग भाग पारी त्यसभित्र ओखर, काजु, बदाम, तिल, बैर आदिका टुक्रा, चिनी वा मह हालेपछि गोलाकार डल्ला बनाउने गर्दछन्। चीनको दक्षिणी क्षेत्रका तयारी थाङ युआनहरूमध्ये निङपो नामक थाङ युआन र सिचुवान प्रान्तको ठङतु नगरको लाई नामक थाङ युआन चीनभरि प्रसिद्ध छ। जे होस्, खाँदाखेरि ती सबैलाई उम्लिरहेको तातो पानीमा राखी पकाएर खाइन्छ। पकाइएका ती युआन स्याउ वा थाङ युआन अति मिठा हुन्छन्। लोकजातिमा चलिआएको भनाइ अनुसार युआन स्याउचे चाडमा रसबरी जस्तै युआन स्याउ वा थाङ युआन खानुको अर्थ चिनिया भाषाका भेला हुनु र युआन स्याउ यी दुईवटा शब्दको उच्चारण एउटै भएकाले घर परिवारका सबै सदस्यहरू बारम्बार भेला हुँदै आएका वा हुन सक्नेछन् भन्ने अर्थ लाग्छ। चिनिया पात्रो अनुसार पाँचौं महिनाको पाँचौं दिनलाई तुआन उ चे चाड भनिन्छ। प्रचलित चलन अनुसार यस दिन टुङच नामक खाद्य पदार्थ खानुपर्छ। प्राचीन कालमा टुङचलाई चिआउसु भनिन्थ्यो। त्यो नर्कट वा बाँसका पातहरूमा लेसिलो चामललाई बेरेर तीन कुने वा सिरकको आकारमा तयार पारी बफाएर वा पानीमा पकाएर तयार गरिएको खाद्य पदार्थ हो। चीन ठूलो भएकाले चीनका विभिन्न क्षेत्रका बासिन्दाहरूले मन पराउँदै आएका खाद्य पदार्थको स्वाद पनि फरक फरक हुन्छ। त्यसै कारण भिन्ना भिन्नै ठाउँमा टुङच बनाउन चाहिने सामग्रीहरू पनि भिन्ना भिन्नै हुन्छन्। पूर्वी चीनमा पर्ने याङ्सी नदीको छेउछाउमा रहेका सुचाउ, च्यासिङ, निङपो आदि क्षेत्रबाट बनाइएका टुङचहरूले दक्षिणी चीनको शैली र स्वादको प्रतिनिधित्व गर्दछन्। तीभित्र धेरैजसो रातो दाल, कटुस, बैर, मासुको धुलो आदि राखिन्छ भने उत्तरी चीनका टुङचभित्र धेरैजसो बैर र धेरै किसिमका फलफूलहरूको धुलो राखिन्छ। टुङच चाडमा खानुपर्ने खाद्य पदार्थको इतिहास निकै लामो छ। लोकजातिमा चलिआएको सार्वजनिक भनाइ अनुसार तुआन उचे चाडमा टुङच खाने चलन प्राचीन कालका देशप्रेमी छिउ युआन नामक एकजना महाकविको सम्झनामा सुरु भएको हो।
कागजपत्रका अनुसार कवि छिउ युआन ईसापूर्व तेस्रो शताब्दीमा छुको नामक एउटा राज्यमा बसोबास गर्थे। उनको मातृभूमिमाथि शत्रु राज्यले आक्रमण गरी त्यसलाई आफ्नो नक्सामा गाभेपछि उनले साह्रै दुखी भएर चिनिया पात्रो अनुसार पाँचौं महिनाको पाँचौं दिनमा मिलोच्याङ नामक एउटा नदीमा हाम फालेर मरेका थिए। पछि मानिसहरूले उनको सम्झनामा त्यस दिनलाई छिउ युआनको स्मृति दिवसका रूपमा मनाउन थाले। मानिसहरूले उनको उच्च गुणको सम्मान गर्दै हरेक वर्षको पाँचौं महिनाको पाँचौं दिनमा प्वालभित्र चामल हालिएका टुक्रा टुक्रा बाँसहरूलाई नदीमा बगाउन थाले। अनि त्यसपछि अर्को किंवदन्ती अनुसार ती प्वालभित्र चामल हालिएका टुक्रा टुक्रा बाँसहरू नदीमा बसोबास गरिरहेका ड्रागनबाट चोरेर खाइदिए रे। ती ड्रागनहरूलाई धम्की दिनका लागि त्यहाँका बासिन्दाहरूले ती टुक्रा टुक्रा बाँसहरूलाई नीमका पातले ढाकिदिनुका साथै रङ्गीचङ्गी रेशमी धागोबाट तिनलाई बाँधिदिने गर्थे। उक्त किंवदन्ती अनुसार ड्रागनहरू ती दुईवटा चिज देखेर डराउँथे। पछि बिस्तारै बिस्तारै त्यस किसिमका बाँसहरूको सट्टामा चुङ च नामक यस किसिमको खाद्य पदार्थ बनाउन थालियो। टुङ च यो खाद्य पदार्थ तुआन उचे चाडमा खानुपर्ने खानेकुरा मात्र नभई चाडको बेलामा नाता कुटुम्ब र इष्टमित्रहरूसित शिष्टाचार भेट गर्ने क्रममा मानिसहरूले एकले अर्कालाई कोसेलीका रूपमा चढाउनु पर्ने खाद्य पदार्थ पनि हो। चिनिया पात्रो अनुसार आठौं महिनाको 15औं दिनलाई टुङ छेउ चे चाड भनिन्छ। यस दिनको रातमा चन्द्रमा सबैभन्दा बाटुलो र उज्यालो हुन्छ। यस्तो पूर्णिमा भएका कारण यस दिनलाई थुआन युआन चे चाड अर्थात् भेला हुने चाड भनिन्छ। सो रातमा चन्द्रमाको पूजाआजा गर्न र त्यसको दर्शन गर्नका लागि युए पिङ नामक एक विशेष किसिमको रोटी नभई नहुने खाद्य पदार्थ हो। युए पिङ नामक रोटी पूर्णिमाको चन्द्रमाको आकार जस्तै बनाइएको हुन्छ, जसमा केही टुक्रा टुक्रा चिजबिजहरू राखिएका हुन्छ। साधारण रोटीको तुलनामा त्यो निकै फरक हुन्छ। यस किसिमको रोटीको बाहिरी भागमा पौराणिक कथामा भनिए अनुसार छाङ अ नामकी एउटी देवी चन्द्रमातिर उडेर गएको चित्र वा सम्पन्न वर्षको दृश्य वा दीर्घायुको कामना सम्बन्धी चित्रहरू पनि कुदिएको देखिन्छ। टुङ छेउ चे चाडको बेलुकी पूर्ण गोलाकार चन्द्रमा भर्खरै उदाउँदा मानिसहरू उदाइरहेको चन्द्रमातिर युए पिङ र धेरै किसिमका फलफुलहरू राखेर पूजाआजा गर्न थाल्छन्। पूजाआजा गर्ने क्रिया सकिएपछि परिवारका सबै सदस्यहरू एउटै ठाउँमा बसेर चन्द्रमाको दर्शन गर्दा गर्दै युए पिङ रोटी खाने गर्दछन्। चीनका विभिन्न क्षेत्रहरूका युए पिङको शैली र स्वाद पनि फरक फरक छ। पैचिङले प्रतिनिधित्व गरेको पैचिङ शैलीको युए पिङ रोटी, पूर्वी चीनमा पर्ने सुचाउ नगरले प्रतिनिधित्व गरेको सुचाउ शैलीको युए पिङ रोटी, दक्षिणी चीनमा पर्ने क्वाङतुङ प्रान्तको क्वाङ शैलीको युए पिङ रोटी र छाउचाउ क्षेत्रको छाउ शैलीको युए पिङ चीनभरिमै सबैभन्दा लोकप्रिय छन्। चिनियाहरूको जीवनस्तरमा सुधार हुँदै आएको सन्दर्भमा युए पिङ रोटीभित्र राखिने चिजबिजहरूमा पनि परिवर्तन भएको देखिन्छ। परम्परागत चिनी, बयर, नरिवल, रातो दालका धुलो, सुकुटी मासु आदि बाहेक हाँसका नुनिलो अन्डाको पहेँलो भाग, फलफुलका मसिना टुक्रा र काकाओ सिहतको घिउ पनि युए पिङ रोटीभित्र राख्ने गरिन्छ। युए पिङ रोटी नाता कुटुम्ब र इष्टमित्रहरूसित शिष्टाचार भेट गर्दा एक अर्कालाई दिने चढाउने कोसेली हो। टुङ छेउ चे चाड आउनु अघि धेरै किसिमका युए पिङ रोटीले बजार टन्न भएको हुन्छ। यस कुराले मानिसहरूलाई टुङ छेउ चे चाड छिटै आउन लागेको सङ्केत दिन्छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।